होइन हौ भाइ, अचेलभरि त मेरो घरतिर पनि आउन छोडिस्। पहिले पहिले त भाउजूले पकाएको खाना एकदमै मिठो हुन्छ भन्थिस्। तँ जब आउन छोडिस् भाइ, तबदेखि त मेरो घरमा मेरो बुढीसँग झगडाको झगडा, झगडाको झगडा छ। के चाहिँ भएर होला त्यो, केही तँलाई थाहा छ अलिकति? भन्दैन भाइ, म त तनावमा छु यार।
फाइदा उठाएको, जति झगडा भयो फाइदा त्यति मलाई भयो।
त्यो चाहिँ कसरी?
त्यो किन भनेर त मलाई नसोध के, किनकि तैँले होइन टाइम, माया, समय दिएको भए तैँले तेरो श्रीमतीलाई अहिले यस्तो झगडा गर्थेन होला श्रीमती।
अनि माया त गरि नै राखेको छु नि, म उसैको लागि भनेर विदेश पैसा कमाउनु गएको।
त विदेश हो, त्यो कुरा बुढीले बुझ्दैन, त्यो श्रीमतीले बुझ्दैन। तैँले बुढीको लागि सोचेर विदेश आइस, छोराछोरीको लागि सोचेर आइस, तर तेरो श्रीमतीले त्यो सोच्दैन। श्रीमतीले सोच्छ बुढाको साथ, बुढाको साथै छैन भने श्रीमती त्यही हो। तैँले विदेश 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 भनिस्, बुढीले अब साथ खोज्छ एउटा पुरुषको, एउटा श्रीमतीले एउटा पुरुषको साथ खोज्छ। त्यो साथ तैँले दिन सकेछस् भने बुढी कसरी खुस?
अनि मैले पैसा त पठाएकै छु नि त।
पैसा पनि माइने राख्छ, तर साथ पनि माइने राख्छ। त विदेश विदेश पनि विदेश कुदिरहिस्, तेरो बुढीले त्यहाँ भौतारिएर साथ खोज्दैछ एउटा मान्छेको कसैको, तैँले साथ दिन सकिनस्। त्यो मान्छे मेरो घरमा आयो, मलाई खाना खुवायो, खुवाउँदा खुवाउँदा अहिले मेरो घरमै छ। गल्ती कसको, तेरो कि मेरो?
अनि दिनमा तिनचोटि चारचोटि त मैले फोनै गरेको छु त, पैसा महिनै पछि पठाएकै छु त, अनि त्योभन्दा अरू साथ चाहिँ के होला त?
पैसा साथ होइन, एउटा छोरी मान्छेलाई साथ चाहिन्छ, साथी चाहिन्छ जिन्दगीमा।
अनि अब त्यसो भए उसले साथी रोजिसके?
तैँले त्यो रोजियो नि।
को हो त त्यो भन्दैन, म त तनावमा छु।
मेरो साथी तँलाई भएन त रिसाउला। ऊ मेरो घर दुई तिनचोटि आयो मलाई खाना खुवाउन, अहिले खुवाउँदा खुवाउँदा माया मलाई गर्न थाल्यो। दुःख नमान, त्यही हो।
थुक्क मेरो जिन्दगी, तँलाई मैले यस्तो साथी सोचेर यस्तो मनको कुरा भने, तर तँ रहेछस् मेरो विश्वासघाती। आजदेखि तेरो र मेरो बाटो अलग।
त्यो नभन्न साथी, बस यहाँ।
म बस्न सक्दिनँ।
यहीँ साथी बस। साथी यहीँ जा, एउटा कुरा सोध्छु तँलाई, यहीँ
के कुरा सुन्नु छ र अब तँबाट?
यहीँ चाहिँ बस।
तँबाट सुन्ने मलाई केही पनि रहेन अब। जसलाई साथी भनेर विश्वास गरेको थिएँ,
एउटा कुरा सोध्छु।
तैँले नि विश्वासघात गरिस् साथी, यस्तो मैले सोचेको थिएन जिन्दगीमा।
तैँले साथ दिन सकिनस्, मैले दिएँ, मबाट आयो। तैँले पैसा कमाउनु बुढीको लागि सोचिस्, तर बुढीले तेरो लागि सोचेन, बुझिस्? त्यो कुरा छोड, एउटा कुरा भन्छु, अब त विदेश चाहिँ कहिले जान्छ त्यति मात्र भन्, किनकि त सोच्छ भने त म घरमा आउनु कुरो भएन।
र मेरो जिन्दगी आफ्नै अगाडि आफ्नै दुश्मनले यस्तो सोद्धा पनि
फेरि तेरो म साथी नै, दुश्मन होइन।
अझै साथी रहिरहेछस्, मेरै घरबार बिगारिस्, मलाई नै साथी भन्छस् है?
तेरो तैँले साथ दिन सकिनस्।
मेरो ठाउँमा उभिएर तैँले एकचोटि सोच, अनि पीडा मायामा धोका खाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा त्यतिखेर तैँले महसुस गर्नेछस्। तँ त अर्काले पकाइदिएको खाना पल्किएको रहेछस्। ठिक छ, आजदेखि तेरो र मेरो बाटो अलग। अब भन्नुपर्दाखेरि सबैजनालाई नमस्कार।
नमस्कार।
है, हामी दाजुभाइले चाहिँ एउटा यो खालको भिडियो चाहिँ किन बनाइयो भन्नुहुन्छ भनेदेखि गाउँ समाजमा घटेका यथार्थ घटना र कतिपय विदेशी श्रीमानका श्रीमतीहरू बिग्रिनुका कारणहरू र साथ छोड्नुका कारणहरू अनि विदेशिन श्रीमानहरू बाध्य हुनुका कारणहरू र धेरैका घरबार विहीन हुनुका कारणहरू, यस्ता कतिपय हजुरहरूमा यो घटनाले सायद ताजा बनाउँछ होला।
घटिरहेको
र यति भन्न चाहन्छौँ हामी दुवैजनाले समग्रमा कि जो विदेशमा हुनुहुन्छ, स्वदेशमा आफ्नो घर फ्यामिलीलाई पनि समय दिनुहोला र घर फ्यामिलीले पनि हाम्रै लागि भनेर कमाउन गएको उसको लागि हामीले यस्तो विश्वासघात गर्नु हुँदैन भनेर घरमा बस्ने श्रीमतीहरूले विशेष गरी ध्यान दिनुभयो भने जिउनलाई दुवैतिर सजिलो हुन्छ भन्ने आशा र प्रतीक्षाका साथ हामीले चाहिँ यो भिडियो एउटा जानकारीमूलक बनाएको छौँ। कसैले पनि गलत नसोचिदिनु होला र गलत कमेन्ट नगरिदिनु होला भन्दै हामी चाहिँ यो भिडियोबाट बिदा चाह्यौँ। सबैलाई नमस्ते। केही कुरामा गल्ती भए सुधार्ने मौका दिनुहोला। लाइक, कमेन्ट, सेयर र फलो गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा पनि यस्ता आइ नै रहनेछन्।
भिडियोहरू आइरहन्छ, अन्त लाइक एउटा दाइ, म एउटा कुरा भन्न चाहन्छु। नमस्कार, मेरो नाम चाहिँ अरुण श्रेष्ठ अनि मेरो घर चाहिँ चितवन।
त्यो
जस्ट दाइले चाहिँ एउटा भिडियो बनाऊँ भाइ आज भनेर चाहिँ म आएको हो होइन दाइको लागि। अनि दाइले चाहिँ एउटा मतलब नेपालमा बितिरहेको कुराहरूलाई नि दाइले समेटेर एउटा दिमागमा याद राखेर दाइले मलाई भन्नुभयो र मैले दाइसँग भिडियो बनाउन आएको हो। हजुरहरू यो भिडियो हेरेर होइन कस्तो के सोच्नुहुन्छ, लाइक कमेन्ट गर्नु होला हजुरहरूले।
यो भिडियो हेरेर परदेशमा रहने र घरमा रहने श्रीमतीहरू जो कोही पनि सचेत हुनुहुन्छ होला र आफ्नो मान्छेलाई बुझ्नुहुन्छ होला अभियसली भन्ने हामीले विश्वास गर्छौँ।
विश्वास छ। अनि त्यो हामी छोरा मान्छेहरू के छौँ भन्दा कतिपय बिहे गरेर आएको हुन्छ, कतिपय फ्यामिली छोडेर आएको, तर बिहे गरेको धेरै जस्तो बुढीहरू चाहिँ अर्कोतिर लागेको हुन्छ क्या। लाइक त्यस्तो नगरिदिनु, किनकि तपाईँहरूको लागि हामी यहाँ घाम पानी नमानेर, तपाईँको बुढाहरू घाम पानी नमानेर 50-60 डिग्रीको घाम पानीमा काम गर्दैछ, मिहिनेत गर्दैछ, तपाईँहरूको लागि हो नि त। अनि तपाईँहरूले यस्तो विश्वासघात गर्दा अनि त्यो मान्छेले सहन सक्छ होला? तपाईँको लागि 50-60 डिग्रीको घाम सहेर बसिरहेको होइन, तपाईँलाई अरूसँग देख्दाखेरि, अरूसँग मस्केको सुन्दाखेरि, देख्दाखेरि कस्तो के फिल हुन्छ तपाईँ आफू सोच्नु त। त्यही भन्न चाहन्छु। नमस्कार, त्यस्तो नगरिदिनु होला, किनकि तपाईँहरूको लागि हामी केही गर्न आएको छौँ यहाँ।